सम्पूर्ण भक्तहरूमा राधे राधे। म ईश्वरकृष्ण आज हजुरहरूलाई बहुतै सुन्दर कथा सुनाउँछु, धेरै मिठो कथा सुनाउँछु, काम लाग्ने कथा। अन्तिमसम्म भिडियो हेर्नुहोला र कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। र हाम्रो युट्युबमा यहाँहरू भर्खर मात्र जोडिनु भएको छ भने युट्युबलाई सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँहरूका कमेन्टहरू, यहाँहरूका लाइकहरू हाम्रो आशीर्वाद स्वरूप हुन्। त्यसैले एक एक कमेन्ट सबैले गरौँ, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ र भिडियोलाई राम्रो लाग्यो भने सेयर पनि गर्नुहोला। सन्दर्भ छ धर्म परिवर्तनको। धर्म परिवर्तन गर्न मिल्छ कि मिल्दैन? अर्को धर्ममा मान्छे जान सक्छ या सक्दैन? आजभोलि नेपालमा धर्मान्तरणका दुष्चक्रहरू भइरहेका छन्, धर्म परिवर्तनका होडबाजीहरू भइरहेका छन्, विदेशी धर्महरू मौलाएका छन् र हाम्रो सनातन धर्मलाई निस्तेज पार्ने दुष्षड्यन्त्रहरू भइरहेका छन्। त धर्म परिवर्तन हुन्छ या हुँदैन? गर्न मिल्छ या मिल्दैन? एकपटक एकजना मुसलमान राजा अकबरले बिरबलसँग प्रश्न गरेछन्, तिम्रो धर्म मैले लिन मिल्छ कि मिल्दैन? मन्त्री थिए बिरबल, उनले भने अह मिल्दैन, पटक्कै मिल्दैन, तपाईँ योग्य हुनुहुन्न। हिन्दू बन्नको लागि त प्रारब्ध चाहिन्छ, सत्कर्म चाहिन्छ, पुण्यकर्म चाहिन्छ, अनि बल्ल हिन्दू सनातनी भएर जन्मिन पाइन्छ। किनभने मोक्षको लागि, मुक्तिको लागि केवल केवल सनातनत्व नै एउटा मार्ग हो। अरू सबै धर्मले पठाउने भनेको स्वर्गसम्म मात्र हो। चाहे हेभन भनौँ चाहे जन्नत भनौँ, मुस्लिमले जन्नत भन्छन्, अङ्ग्रेजीमा क्रिस्चियनहरूले हेभन भन्छन्। त्यो सबै भनेको स्वर्गसम्म मात्र हो। अरू सबै पद्धति धर्महरूको पहुँच भनेको मात्र स्वर्गसम्म हो। तर सनातन धर्मले मोक्षका कुरा गर्छ, निर्वाणका कुरा गर्छ। गोलोकधाम, साकेत धाम, मणिद्वीप, शिवलोक, यी सबै मोक्षका मूल स्थानहरू हुन्। राजा बहुत रिसाएछ, ए मलाई यस्तो हेप्ने अथवा मलाई धर्म परिवर्तन गर्न मिल्दैन भन्ने, मलाई नगर्ने, मन्त्री पदबाट बहिष्कृत गर्दैछन्। केही महिना बित्दै गयो, राजा हिँड्दै रहेछन्। बिहानको समय मन्त्रीले चाहिँ एउटा गधालाई नदीमा पानी निकाल्दै स्नान गराउँदै रगड्दै गरिरहेका रहेछन्। साबुन पानीले रगड्दै गधालाई नुहाउँदै गरेका रहेछन्। राजाले यसो हेरेछन्, ओहो मन्त्रीपद खुस्किएको त दिमाग पनि खुस्केछ कि क्या हो जस्तो लागेछ राजालाई। ए के गर्दैछौ तिमी बिरबल, तिमी के गर्दैछौ? राजा, मैले यो गधालाई नुहाइदिएर एकदम शुद्ध पवित्र बनाएर गाई बनाउन खोजिरहेको, बिहानदेखि रगडेको रगडै छु, अहिलेसम्म गाई बनेकै छैन यो। राजाले भन्छन्, अरे मूर्ख, गधालाई नुहाएर साबुनले स्नान गराएर रगडेर कहीँ गाई बन्न सक्छ? मन्त्रीले भने, मेरो उत्तर हजुरले नै दिनुभयो। जसरी गधा गाई बन्न सक्दैन, यसरी नै हजुर हिन्दू बन्न सक्नुहुन्न। जन्मसिद्ध कर्म चाहिन्छ र रोम रोममा त्यो संस्कृति, त्यो परम्परा, त्यो धर्म चाहिन्छ र धर्मान्तरण पनि हुन सक्दैन। हामी त क्रिस्चियन बन्यौँ, हामी त मुस्लिम बन्यौँ, त्यो हुन सक्ने कुरा नै छैन। युग युगदेखि, सदियौँदेखि, हजारौँ आफ्नो कुल परम्परादेखि रोम रोममा, रगत रगतमा जुन सनातनत्व बसेको छ, अनि एउटा पानीमा चोबिदिएर म चाहिँ क्रिस्चियन बने अथवा म मुस्लिम बने, त्यस्तो कसरी हुन सक्छ? तपाईँको रोम रोममा सनातन संस्कृति छ, तपाईँको हरेक रगतको थोपा थोपामा तपाईँका पुर्खाहरूको विरासत छ, जसले सनातनत्व ग्रहण गरे जीवनभरि ओम नमः शिवाय, हर हर महादेव, राधे राधे, जय श्री कृष्ण, जय सीताराम भन्दै जसका जीवन हजारौँ हजार लाखौँ पुस्ताहरू जुन सनातन संस्कृतिको पथिक भएर चलिआएका छन्, तपाईँले चाहेर परिवर्तन हुन्छ, देखाउनको लागि परिवर्तन होला, तर भित्रबाट परिवर्तन कुनै पनि हालतमा हुने कुरा होइन। सनातन धर्म सर्वश्रेष्ठ छ, पवित्र छ। धर्मले ठुलो सत्कर्म र पुण्यले गर्दा हामीले यो मार्ग पाएका छौँ। त्यसैले गौरव गरौँ, गर्व गरौँ, सनातनी हौँ। र जो हिन्दूहरू हुनुहुन्छ, सनातनीहरू हुनुहुन्छ, लाइक गरिदिनुहोस् र भिडियोलाई व्यापक सेयर गरिदिनुहोस्। हिन्दू हुनुमा गर्व गर्दै, गर्व लाग्छ नि, हामी हिन्दू हौँ, सनातनी हौँ, वैदिक हौँ, शिव उपासक हौँ, कृष्ण उपासक हौँ, राम उपासक हौँ, देवीका पूजक हौँ, गणेशजीका पूजक हौँ, हिन्दू हौँ। त्यसैले व्यापक रूपमा भिडियोलाई सेयर गरिदिउँ र धर्मान्तरण हुन सक्दैन र गरेर गराइने कुरा पनि होइन भन्ने कुरा व्यक्ति व्यक्तिमा पुगोस्। यो कुरा यहाँहरू सबैले ध्यान खोलेर सुन्नुहोस् र अरूलाई पनि सुनाउनको लागि व्यापक सेयर गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। धर्मान्तरण गरेर हुने कुरा होइन। आजको लागि यति नै। भोलि अर्को नयाँ टपिक्समा चर्चा गर्नेछु। राधेश्याम।